आगामी 8 जुनमा हुने दार्जिलिङ पहाडमा हुने पंचायत चुनावलाई केन्द्र गरी विभिन्न राजनैतिक दलहरूद्वारा बनिएको संयुक्त मञ्चको एउटा सभा खरसाङ महकुमा अन्तर्गत मार्गरेट्स होप चिया बगानमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यस अवधि उक्त सभामा उक्त क्षेत्रमा संयुक्त मञ्चका प्रार्थीलाई कुन प्रकारले विजय गराउनु पर्ने, साथै श्रमिकहरूको विभिन्न समस्याहरू विषयमा चर्चा परिचर्चा भएको पनि जानकारी प्राप्त भएको छ।
नमस्कार। र आज हामी हिल जोइन्ट फोरमका केन्द्रीय कमिटीका पदाधिकारीहरू यहाँ मार्गरेट्स होप चियाबारीमा आइरहेका छौँ। विशेष गरी यहाँ 19 जुन 1955 सालमा जुन एउटा हाम्रो श्रमिक आन्दोलनमा जुन ज्यान गुमाउनु भएको थियो, शहीद हुनुभएका ती वीरङ्गनाहरूलाई श्रद्धासुमन अर्पण गर्नका निम्ति हामीहरू यहाँ मार्गरेट्स होपमा उपस्थित छौँ। र आज विशेष गरी हामी सम्पूर्ण युनियनको पक्षबाट ती वीर वीरङ्गनाहरूलाई श्रद्धासुमन अर्पण गर्दै हामीले उहाँको नाममा के अरे एउटा प्रार्थना पनि गऱ्यौँ। र त्यस सँगसँगै आज एउटा विशेष गरी एउटा कुरा के हो भन्दाखेरि विगत 19 मेदेखि यो नजिकैको स्लिम हिल टी स्टेटमा चिया बगान उखाल्छु भनेर उखाल्नुको निम्ति जति पनि श्रमिकहरू लगायो र त्यसमा चाहिँ श्रमिकहरूले त्यसलाई विरोध जनाउँदै श्रमिकहरूले विगत 9 दिनसम्म त्यहाँ निरन्तर आन्दोलन गरेको थियो अनि गेट मिटिङ गरेर धरना प्रदर्शन गरिरहेको र त्यसबिचमा हामीहरू जोइन्ट फोरमको पक्षबाट सम्पूर्ण प्रतिनिधिहरू गएर त्यहाँ एउटा सभा गऱ्यौँ। साथसाथै हामी जोइन्ट फोरमको पक्षबाट हामीले 3 दिनको अल्टिमेटम दिएर मालिकहरूलाई एउटा पत्र व्यवहार गरेका छौँ र त्यो 3 दिन पश्चात जुन दिन अन्तिम दिन हाम्रो जुन अल्टिमेटमको अन्तिम दिन चाहिँ मालिक पक्षले एउटा सम्झौता गर्ने प्राय प्राय निश्चित भए पश्चात।